बराबर यहाँ तपाईँको 15 सांसद। अब भोलि ल सांसद बराबर बजेट बाँड्नुपर्ने यदि व्यवस्था आयो भने त सबभन्दा बढी त यहीँ आउने भयो नि त। अहिले पनि महानगरपालिका दुई दुईवटा यहीँभित्र छन्। अब नगरपालिका कति छन्, गाउँपालिका नगरपालिका कति छन्, त्यो त तपाईँहरूले गनेरै थाहा हुन्छ। भने जनसङ्ख्याका आधारमा यदि गर्ने हो भने त अनि त्यो दुर्गम ठाउँहरू त्यो त कहिले पनि विकास नहुने भयो। हो, यसलाई दुईटा आधार मानेर गाउँपालिका टुङ्ग्याउनुपर्छ। हो, सरकारले अहिले संरचनामा फेरबदल गर्ने भनेर एउटा थालनी गर्न खोजेको छ। त्यो थालनीमा हाम्रो पनि सुझाव हुन्छ, जनसङ्ख्या पनि एउटा फ्याक्टर हो भने त्यसको भूगोल पनि एउटा फ्याक्टर हो। कति प्रतिशत राख्ने? 60% तपाईँको भूगोलका आधारमा टुङ्ग्याउने हो भने 40% जनसङ्ख्याका आधारमा टुङ्ग्याउँ। यो अहिले गाउँपालिकाको समस्या छ, सबभन्दा ठुलो समस्या। त्यो भए हुनाले अहिले सरकारले अब रह्यो अर्को कुरा, अब प्रदेश पाल्ने भन्नुहुन्छ, एकजना म मात्रै विरोधी भन्दै थियो अघि साथीहरूले। हो, म विरोधी नै हो। मैले यदि रासपाको बराबर हाम्रो पार्टीले त्यति त्यति बहुमत ल्यायो भने हामी यो दोभाषे कुरा गर्दैनौँ है। रासपाका साथीहरूले बुझ्नु होला, तपाईँहरूले पहिला भन्नुभएको थियो ड्याममै दुई तिहाई पुर्याएर प्रदेश खारेज नै गरिहाल्यो। अहिले पनि हामीले भन्छौँ, म राप्रपाको संसदीय दलको नेता छु, उपनेता रासपाको यहीँ हुनुहुन्छ, प्रदेश खारेज गर्ने कुरामा तपाईँ ल्याएर आउनुहोस्, 182 तपाईँको छ, 84 चाहिन्छ, 5 सिट हामी थपेर दिइदिन्छौँ। ल 187 पुर्याएर खारेज गरिहालौँ, किनभने कुनै आवश्यकता छैन यो देशमा प्रदेशको। कार्यकर्ता सेटलमेन्ट गर्ने एउटा नयाँ तरिका मात्रै हो यो। के काम छ ल भन्नु त? देश कत्रो छ, भारतको उत्तर प्रदेश बराबर छ करिब करिब हाम्रो देशको क्षेत्रफल। अनि प्रदेश के का लागि ल्याएको? कसैले भन्नुहुन्छ के भनेपछि ओहो यसले त हाम्रो के अरे पहिचान बोक्छ अरे। ल कर्णाली भन्ने बित्तिकै के पहिचान बोक्यो त ल भन्नु न? पहिला नदी थियो, अञ्चल थियो, अहिले नाम भयो, के पहिचान बोक्यो त? मुख्यमन्त्री पहिला के थियो? महेन्द्रबहादुर शाही सबभन्दा पहिला, त्यसपछि जीवन शाही, त्यसपछि राजकुमार शर्मा, त्यसपछि एमलाल कर्ण, यी सबै पहिला सङ्घमा सांसद थिए। अनि के पहिचान बोक्यो? पहिचान चाहिँ के बोक्यो त? यो जनतालाई उल्लु बनाएर बीच बीचमा लडाइरहेछ। के हुन्छ प्रदेश राखेर? के फाइदा छ? ऋण कति पुग्यो एकछिन सम्झिनुहोस् त। आज अहिले मात्रै करिब करिब यही महिनाभित्र ऋण सरकारले र पुरानो सरकारले गरे, अब नयाँ सरकार त भर्खर भर्खर आएछ, केही नयाँ सरकारले पनि अहिले ऋण स्वीकृत गरेको छ। ऋण लिनु गलत होइन, तर त्यो ऋण कहाँ सदुपयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। आज 28 खरब 78 अरब छ अहिलेसम्म ऋण। यो टोटल जिडिपीको 50% भन्दा बढी हो। हाम्रो जिडिपी कति छ? झन्डै 54-55 खरब हो। 28 खरब सार्वजनिक ऋण पुगिसक्यो हाम्रो। अनि ऋण बढ्यो भने के हुन्छ? भोलि तिर्न पर्छ, तिर्न सकिएन भने श्रीलङ्का भइन्छ। अनि ऋण ल्याउँदै प्रदेश पाल्दै गरेर यसले के फाइदा छ? सोचौँ एक फेरि, स्थानीय तहलाई अझै बलियो बनाऊ। स्थानीय तह भनेको जनताको घरको ढोकाको सरकार हो। आज जनतालाई गाह्रो पऱ्यो भने सिंहदरबार धाउन नहुने बनाऊ। आज प्रमुख प्रशासकीय अधिकृत नियुक्ति गर्दासम्म हामीले सङ्घीय सरकारका मन्त्रीको ढोकामा आउनुपर्ने अवस्था अहिले पनि छ। मलाई पनि मेरो गाउँपालिकाको अध्यक्षले फोन गरेर बिचरा अस्तिदेखि 3 दिन भइसक्यो, मन्त्रीज्यूका स्वकीय सचिवलाई पठाइदिएको छु मैले म्यासेज, कारण हुन्छ कि हुँदैन हेरेको छैन, प्रमुख प्रशासकीय अधिकृत छैन, माथि तपाईँको काम गर्नुपर्ने भइसक्यो भने अब ऐन बनाएर यसलाई सल्टाउँ। अब अर्को एउटा कुरा चाहिँ स्थानीय तहमा सबभन्दा ठुलो समस्या, यो देशभित्रै होइन अर्कै देशको हुँ जस्तो पो गर्छन् त हौ स्थानीय सरकार प्रमुखहरू। कहिलेकाहीँ सरकारले एउटा नीति ल्याउँछ, उनीहरू निर्णय गरेर अर्को नीति बनाइहाल्छ। सरकारले काहीँ छुट्टी दिए हुँदैन, उनीहरू आफै निर्णय गरेर छुट्टी पनि दिन्छन् भने अनि कसरी तपाईँको एकरूपता हुनसक्छ? हामीलाई शासन पो, हामीलाई सरकार पो तपाईँको स्थानीय तह चाहिएको हो त, अर्को देश त चाहिएको होइन नि त। त्यो भए हुनाले यसरी हामी जान सक्छौँ भन्ने मलाई लाग्छ। अब साथीहरू हुनुहुन्छ सबै भए हुनाले अहिले मेरो अपिल के छ भने, अनुरोध के छ भने, हेर्नुहोस्, सरकार बलियो भएको बेला नै संसद चाहिने हो, सरकार कमजोर भएको बेला संसद चाहिँदैन। किनभने जनताको आवाजहरू उठाउनुपर्छ। सरकारलाई जवाबदेहिता बनाउनका लागि पनि संसदीय अभ्यासको आवश्यकता छ। त्यो भए हुनाले तपाईँहरूलाई शुभकामना छ। मैले धेरै कुरा भनिनँ, त्यो भए धेरै ऐन कानुनहरू बनाउनु पर्ने आवश्यकता छ। त्यो ऐन कानुनहरू बनाउनका लागि स्थानीय सरकारलाई बलियो बनाऊ, अझ स्थानीय सरकारलाई हामीहरूले पारदर्शिता बनाऊ, स्थानीय सरकारलाई तपाईँको कन्ट्रोल गर्ने एक मेकानिजम बनाऊ।
त्यो मेकानिजम नबनायौँ भनेपछि भोलि तपाईँ हामीलाई समस्या हुन्छ। प्रदेश संरचना खारेज गर्नुपर्छ, यसको कुनै पनि काम छैन। यो चाहिँ हाम्रो सङ्घमा नअटाएका कार्यकर्ता, यसो न कहीँ कहीँ कहिले गाउँपालिकामा पनि चुनाव नजितेका कार्यकर्तालाई समानुपातिक राखेर सांसद बनाउने व्यवस्था भयो। त्यो भावनाले यसै गरौँ। अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु, साथीहरूले बोलाउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ। र अन्य राजनीतिक दलका साथीहरूलाई पनि सहकार्य, सहअस्तित्व, अघि पनि मैले भनिसकेँ, प्रतिपक्ष हौँ हामी अहिले संसदका। प्रतिपक्ष भनेको सधैँ विरोधी हुँदैन, प्रतिपक्ष भनेको सहयात्री हो। गलत काम गर्यो भने खबरदारी गर्ने हो, राम्रो काम गर्यो भने रचनात्मक सहयोग गर्नु नै प्रतिपक्षको काम हो। हामी सबै मिलेर मुलुक बन्छ, एकात्मक व्यवस्थाबाट मुलुक बन्दैन भनेर साथीहरू हतियारै उठाएर लडाएका साथीहरू पनि अगाडि हुनुहुन्छ। तर कुनै दलीय एकात्मक व्यवस्थाले पनि देश बन्दैन, सहअस्तित्व र सहकार्य। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। धन्यवाद सबैलाई।